A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। प्रतिनिधि सभाको बैठक आज दिउँसो 2 बजेदेखि बस्दै। वर्ल्ड लिडर समिटमा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा भोलि बेलायत प्रस्थान हुने। कोभ्याक्स सुविधा अन्तर्गत चीनबाट कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको थप मात्रा नेपाल आइपुग्यो। करिब 4 वर्षपछि प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता हुँदै। धनगढीमा प्रहरीको हत्या अभियोग लागेका 9 जनालाई जन्मकैदको फैसला सुनाइयो। आउँदो शुक्रबार अर्थात् भोलिदेखि ललितपुरको जावलाखेलमा पुष्प प्रदर्शनी हुने। र ट्राफिक प्रहरी खोटाङद्वारा 3 महिनामा 4.5 लाख बढी राजस्व सङ्कलन। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रतिनिधि सभाको बैठक आजदेखि बस्दै सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभाको बैठक आजदेखि बस्दैछ। बैठक दिउँसो 2 बजे बोलाइएको छ। सङ्घीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन बैठकमा पेश गर्ने उल्लेख छ। यसअघि कार्तिक 9 गते बस्ने तय भएको संसद बैठक नेकपा एमालेको पालिका अधिवेशनका कारण 11 गतेलाई सारिएको थियो। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध जनाउँदै आएको छ। यस्तै सभामुख अग्नि सापकोटाले एमाले फुटाउन सहयोगी भूमिका खेलेको आरोप पनि एमाले लगाउँदै आएको छ। अब प्रधानमन्त्री शेरबहादुर देउवा शुक्रबार बेलायत प्रस्थान हुने सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवा भोलि शुक्रबार बेलायत प्रस्थान गर्दै हुनुहुन्छ। उहाँ संयुक्त अधिराज्यको ग्लास्गोमा नोभेम्बर 1 र 2 मा हुने संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि कोप 26 को पक्षको 26औं सम्मेलनको वर्ल्ड लिडर समिटमा भाग लिन त्यसतर्फ जान लाग्नु भएको हो। उहाँ नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा देउवा अक्टोबर 30 मा नेपालका लागि सर्वदलीय संसदीय समूह APPGN र बेलायत नेपाल व्यापार तथा लगानी मञ्चले लन्डनमा आयोजना गर्न लागेको स्वागत कार्यक्रममा सहभागी भई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अब चीनबाट कोरोना भाइरस विरुद्धको खोप आएको सम्बन्धी प्रसङ्ग। कोभ्याक्स सुविधा अन्तर्गत चीनबाट कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको थप मात्रा नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले चीनबाट 10,20,000 मात्रा कोरोनाको भेरोसेल खोप आइपुगेको जानकारी दिनुभयो। उहाँका अनुसार यो खोपलाई टेकुमा रहेको भण्डारण केन्द्रमा राखिएको छ। यही कार्तिक 8 गते अमेरिकाले कोभ्याक्स मार्फत 1,00,620 मात्रा फाइजर खोप नेपाललाई उपलब्ध गराएको थियो। अब प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता हुने सम्बन्धी प्रसङ्ग। करिब 4 वर्षपछि प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता हुने भएको छ। देउवा र मोदीबीच संयुक्त अधिराज्य स्कटल्यान्डको ग्लासगो सहरमा भेट हुन लागेको हो। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय खाका संरक्षण महासन्धि UNFCCC को 26औं सम्मेलन कोप 26 का क्रममा हुने साइडलाइन वार्तामा देउवा र मोदीबीच भेटवार्ता हुनेछ। उहाँहरूबीच सम्भवतः कार्तिकको 15 वा 16 गते भेट हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। साइडलाइन वार्ताका लागि नेपालले गरेको प्रस्तावलाई भारतले स्वीकार गरेपछि उहाँहरूबीच भेट हुने पक्का भएको हो। देउवा मोदी भेटवार्तामा नेपाल भारतको सम्बन्ध सुधारको प्रयासका बारेमा कुराकानी हुने अनुमान गरिएको छ। यस्तै देउवा मोदी भेट पछिल्लो पटक 2074 सालमा भएको थियो।
अब प्रहरीको हत्या अभियोग लागेका 9 जनालाई जन्मकैदको फैसला सुनाइएको सम्बन्धी प्रसङ्ग। धनगढीमा प्रहरी सहायक निरीक्षक र प्रहरी जवानको हत्या अभियोग लागेका 9 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। कैलालीका जिल्ला न्यायाधीश जयानन्द पनेरुको इजलासले 9 जनालाई जन्मकैदको फैसला सुनाएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 10 का 23 वर्षीय पर्गु भनिने रोहित राणा, अर्का रोहित राणा, 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय चोर भनिने सुरेश राणा, 25 वर्षीय गब्बर भनिने राजकुमार राणा, वर्ष 22 को रामनिवास राणा, 29 वर्षीय टल्लु भनिने दलराम राणा, वडा नम्बर 11 बस्ने 25 वर्षीय गोपाल भनिने रामगोपाल राणा र अमर राणालाई जन्मकैदको फैसला सुनाइएको हो। उनीहरूले अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या गरेका थिए। अब ललितपुरमा पुष्प प्रदर्शनी हुने सम्बन्धी प्रसङ्ग। आउँदो शुक्रबार अर्थात् भोलिदेखि ललितपुरको जावलाखेलमा पुष्प प्रदर्शनी हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले भोलिदेखि सोमबारसम्म 14औं गोदावरी पुष्प प्रदर्शन गर्न लागेको हो। फुलको व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वलाई लक्षित गरी पुष्प प्रदर्शनी आयोजना गरिने भएको हो। प्रदर्शनीमा 48 स्टल रहनेछन्। प्रदर्शनीमा सहभागी नर्सरी व्यवसायलाई प्रतिस्पर्धा गराई उत्कृष्टलाई पुरस्कृत गर्ने आयोजकले जनाएको छ। झन्डै 35,000 भन्दा धेरैले अवलोकन गर्ने अनुमान गरिएको मेलामा 50 लाख रुपैयाँको कारोबार हुने आयोजकको अपेक्षा छ। र खबरको अन्त्यमा ट्राफिक प्रहरीद्वारा 4.5 लाख बढी राजस्व सङ्कलन गरिएको सम्बन्धी प्रसङ्ग। ट्राफिक प्रहरी कार्यालय खोटाङले नियम विपरीत चलेका विभिन्न यातायातका साधनका सवारी धनीलाई कारबाही गरेको छ। गत साउनदेखि यता 3 महिनामा नियम विपरीत चलाइएका 550 सवारी साधनमाथि ट्राफिक प्रहरी खोटाङले कारबाही गरेको हो। गत साउनदेखि कार्तिकको पहिलो सातासम्म मापदण्ड विपरीत चलेका विभिन्न 450 यातायातका साधनमाथि ट्राफिक प्रहरी कार्यालयले कारबाही गरी 3 महिनामा 4,70,000 राजस्व सङ्कलन गरेको ट्राफिक प्रहरी कार्यालय खोटाङले जनाएको छ। यस्तै ट्राफिक प्रहरीले गत आर्थिक वर्ष 2077-78 मा जिल्लाबाट कारबाहीमा परेका सवारी साधनबाट 27,76,000 राजस्व सङ्कलन गरेको थियो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। प्रतिनिधि सभाको बैठक आज दिउँसो 2 बजेदेखि बस्दै। वर्ल्ड लिडर समिटमा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा भोलि बेलायत प्रस्थान हुने। कोभ्याक्स सुविधा अन्तर्गत चीनबाट कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको थप मात्रा नेपाल आइपुग्यो। करिब 4 वर्षपछि प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता हुँदै। धनगढीमा प्रहरीको हत्या अभियोग लागेका 9 जनालाई जन्मकैदको फैसला सुनाइयो। आउँदो शुक्रबार अर्थात् भोलिदेखि ललितपुरको जावलाखेलमा पुष्प प्रदर्शनी हुने। र ट्राफिक प्रहरी खोटाङद्वारा 3 महिनामा 4.5 लाख बढी राजस्व सङ्कलन। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।